नारीको कथा। माटोमा सुन फलाउने अमृता। सिमाना पारीको सुन्दर सहर दार्जिलिङको कालिम्पोङस्थित छोटा भालुखोपको न्यानो काखमा जन्मी हुर्किएकी हुन् अमृता राई। हाल ऐसेलु खर साथ माक्पाकी बुहारी बनेकी अमृता एक उद्यमशील, पौरखी र सफल महिलाको रूपमा चिनिन्छिन्। एकीकृत कृषि र पशुपालन। माक्पाको अत्यन्तै उर्वर तथा मलिलो माटोलाई कर्मथलो बनाउँदै उनले व्यावसायिक कृषिलाई अगाडि बढाएकी छन्। उनको फार्ममा हाल निम्न उत्पादनहरू भइरहेका छन्। नगदे फलफूल, सुन्तला, लिची, केरा, एभोकाडो, कफी र लहरे आँप, प्यासन फ्रुट, अन्य बाली, बहुमूल्य रुद्राक्ष र विभिन्न अन्न बाली, पशुपालन, कुखुरा तथा बङ्गुर पालन। अमृता छिचिम काकीको घरकै छेउछाउमा अहिले लटरम्म सुन्तलाका बोटहरूमा ससाना चिचिलाहरू लागेका देखिन्छन्, जसले भोलिको सुनौलो आम्दानीको संकेत गर्छन्। सहयात्रा र कडा मिहिनेत। एक छोरा र दुई छोरीकी आमा अमृता निकै कडा मिहिनेतका साथ बिहानदेखि बेलुकी साँझसम्म आफ्नै खेतबारी र फार्ममा खटिरहन्छिन्। उनको यो सफलताको यात्रामा उनका मायालु र मिहिनेती श्रीमान चित्र मणि राई सधैँ बलियो खम्बा बनेर साथ दिइरहेका छन्। श्रीमान श्रीमतीकै संयुक्त प्रयास र पसिनाका कारण उनीहरूले कृषिबाटै मनज्ञ अर्थोपार्जन आम्दानी गर्न सफल भएका छन्। यो कथाको मुख्य सन्देश। अमृता राईको यो जीवन कथाले दुईवटा महत्त्वपूर्ण कुरा सिकाउँछ। एक, मेहनतको फल। नेपालको माटो कति उर्वर छ र सही ढङ्गले मिहिनेत गरे आफ्नै भूमिमा सुन फलाउन सकिन्छ भन्ने यसले पुष्टि गर्छ। दुई, पारिवारिक सहकार्य। श्रीमान र श्रीमती मिलेर व्यावसायिक रूपमा काम गर्ने हो भने दुर्गम गाउँमै बसेर पनि आर्थिक रूपमा समृद्ध र आत्मनिर्भर बन्न सकिन्छ। तपाईँले अमृता छिचिमको वास्तविक र प्रेरणादायी जीवनलाई शब्दमा उतार्नु भएकोमा धेरै धन्यवाद।
पातुलो बोक्रा होइन, यो यिनीहरू चाहिँ कृषि हो, यो चाहिँ कृषिको अलिकति बाक्लो बोक्रामा आउने यिनीहरू चाहिँ यो यिनीहरूभित्रको चाहिँ सबै यो अर्ग्यानिक पहिलाको नेचुरल बोटहरू हो यो।
हजुर हजुर, रसिलो हुन्छ नि कृषि। ए हजुर, हजुर। अनि भालु खोप र यहाँको हावापानी कति चिसो कति गर्मी?
होइन बाबु, उस्तै हो, उस्तै उस्तै हो हजुर।
उस्तै उस्तै है, बराबर नै हो।
तर अब जे होस् यहाँ ठाउँ खोपोले छक्काएर ल्याउनु भए पनि ठाउँ अलिक राम्रै छ हजुर।
हजुर हजुर, लक्की पर्नुभएछ छक्काएर पनि हाम्रो फोपोले जुरेको, भाग्यमा जुरेको होइन।
अब त्यसै भनिदिनुहोस्। अब उता हाम्रो भालुखोप चाहिँ नाम पनि भालुखोप, ठाउँ पनि खोप।
अनि हजुर, कति वर्ष भयो बिहे भएको छिचिम? लगभग 45 सालमा त बिहे भएको, 44-45मा होला।
अब 47 सालमा, 48 49, 48 सालमा आएको,
ए होइन, म कालिम्पोङबाट छोडेर 48 सालमा हो त।
48 सालमा आएको,
नानी कति सालमा जन्मियो छोरी जेठी?
50 सालमा,
50 सालमा। ए 52 सालमा, दुई भाइ 55 सालमा।
कान्छी 52 सालमा, छोरा 55 सालमा।
मैले छोराहरूलाई तबिसहरूलाई ऊ तलतिर फाइट खेलाउँथेँ चक्लेट दिएर। भाइ चाहिँ
हाम्रो चिप्ले चिप्ले फेरि सिलतपी हाम्रो तस्बिर
अनि बगैँचामा आएको छौँ
युट्युबका हाम्रो भतिजोलाई पनि धेरै धेरै धन्यवाद।
देश प्रदेशको चौतारी। ल तपाईँलाई पनि धन्यवाद। हाम्रो सुखी परिवारको धनी हाम्रो छिचिम र हाम्रो फोपो चाहिँ मेरो दौतेरी साथी।
खै सुखी दुख्यो, मान्छेलाई जति सुकाउँदा पनि भएको छैन, दुःख आउँदा पनि भएको छैन मान्छेलाई जस।
छैन छैन छिचिम, सन्तुष्टि हुनु पर्यो बस। अब हिन्डुल गरिरहेकै छौँ।
हजुर अहिलेसम्म हजुर कफी, यो मैले कफी चाहिँ यसपालि कति भने 8-9 कुरा पिठो बनाएँ।
यो चाहिँ कफी हो नि छिचिम, कफीको बोट पनि छ। हजुर, ए 8-9 कुरा पिठो नि आफैले कसरी कुट्नु छिचिम?
पिठो आफैले बनाएँ। यसलाई बनाएर जस मिक्सरमा थोरै थोरै गरेर पिसेर बनाएँ।
ए मिक्सरमा है,
ढिकीमा र जाँतोमा पिन्नु त ठेला उठाएर पोहोर हजुर मिक्सरमा भुट्नुपर्छ मिक्सरमा, तर तातिएर बर्बाद होइन, बाँडे बेचेको, बेचिनँ हजुर।
गाह्रो है, मिक्सर नै सजिलो। भुट्नुपर्छ छिचिम? ए अनि बेच्नु पनि भयो कि आफ्नै लागि मात्रै हो? ए बेच्ने भएन है।
सबैलाई अलिअलि बाँडे अनि यति यति छ ऊ छ नि यो
अनि थुप्रो रहेछ त कफी त छिचिम। अनि हाम्रो माक्पा गाउँमा त जे पनि हुने रहेछ नि छिचिम।
गऱ्यो भने केही पनि नहुने कुरा चाहिँ छ।
छैन, हरेक चिज छ, जाँगर चाहियो।
यहाँ त हेर्नुहोस् न, ऊ झुम्पा फल्नु पनि थालेको छ।
ए ऊ छुट्टिएको है, किन त्यस्तो अघि पछि भएको छिचिम?
त्यही र त्यही बोट हेर्नु नि छुट्टिएको, यहाँ हेर्नु त्यहाँ भर्खर चलेको खै किन हो त? ठिकै तापक्रम पनि अलि अघि र पछि हुने के, यो त अलिकति अब तापक्रम अघि जात एउटै हो
ए एउटै जात हो नि हुन त, यति एक सुईमा पनि फरक पर्छ भन्छन्।
हजुर। त्यही त हेर्नुहोस् न त्यहाँ
लेक आउल त्यहाँ अब फलेको चाहिँ आउल पऱ्यो त्यहाँ अलिकति 2 फिट भए पनि।
हजुर त्यस्तै हो। अब
अब यो सुन्तला चाहिँ बुढो भएको छ छिचिम?
बुढो भएको बाबु, यो त म पहिला आउँदा पनि भरेली थियो, तन्देरी थियो भनौँ न, यस्तै यस्तै थियो बोट।
ए तन्नेरी थियो, भरिली थियो, तन्नेरी थियो। अब यसले पार पाउन आँटेछ।
यसले पान पाइसक्थ्यो, अलिक सिमेन्ट प्लास्टर गर्ने भयो, उसले खानुपर्ने कुरा
ए हजुर, यहाँ त किम्बु कहाँ पो थियो छिचिम?
तपाईँको किम्बु यहीँ थियो, यहीँ नै थियो, यहीँ थियो हजुर।
ए यहाँ किम्बु थियो नि ठुलो, अन्त फल्ने होइन।
ढालेको नि।
ढालेको है?
अलिकति भयो कि अलगढा भएर ढालेको।
ए हो।
ढालेको। त्यस्तो छ बाबु।
ल, सुन्तला त कति 100 बोटभन्दा धेरै होला छिचिमहरूको?
छैन, त्यत्रो होइन, छैन।
छैन है? ए, अझै रोप्नुहुन्छ होला।
त्यसको 727 किलो कति बेचेको।
727 किलो।
त्यति बेचेको। पोहोर चाहिँ लगभग हामीले हाफ चाहिँ बेचेछौँ।
हो। ए, त्यसको हाफ चाहिँ। यो अनि कहाँ जाँदो रहेछ? कहाँको ठेकदारले लान्छ चाहिँ?
यो चाहिँ हाम्रो ऐसुलो पर्खाकोले लग्यो।
ए।
उसले नै
हो।
स्टोर गरेर बेचे, काठमाडौँ चाहिँ।
होइन, भाटभटेनीमा पनि जान्छ अरे त यहाँको सुन्तला, हो छिचिम?
सायद जान्छ।
तल थुम्बेको।
ए होइन, यसपालिको त अनि फाल्टो मान्छेले लगिदियो नि त। दिक्तेल।
हजुर।
दिक्तेल लग्यो, त्यो पहिलाको चाहिँ रिसायो।
हजुर। छिचिम, यो डाइरेक्ट हाम्रो छिचिमको माइती गाउँ भनेपछि कालेबुङबाट, इन्डियाबाट आएको केरा। ल है, हाम्रो छिचिम फोफोको घर, फोफोको हाम्रो पहिलेको घरहरू।
म त बिहान धेरैदेखि कालो न कालो।
ल। यस्तै हाम्रो गाउँघरको।